फेरि यहाँनिर तल बोडी थियो, यो भाग उँधो गरेको खुट्टा माथि छोडिएको थियो मैले देखेको।
यहाँनिर। हजुर हजुर,
अरू यो त यो झ्याङभन्दा पल्तिर बोरामा हालेको भाग थियो, यहाँ यो करेङमा भन्दा माथिल्लो भाग यसरी थियो।
बोरामै हालेको थियो।
मान्छे त थुप्रै थियो कि, मैले बिहामा गएर आएको थिएँ घरमा।
हजुर, यहाँनिर चाहिँ के थियो? खुट्टा तल्लो भाग।
यो तल्लो भाग, यो कट्टीदेखिको तल्लो भाग उँधो गढेको यो भाग खुट्टा माथि थियो, जस्तो कि यस्तो यो किसिमको थियो होइन, यसरी थियो, यसरी गढेको दुईवटा खुट्टा भयो नि त, यति मात्रै गढेको त्यति देखियो।
हजुर, यसरी थियो। हजुर, गाडेको थियो, गाडेको अवस्था।
अरू सरहरूले हामीले नजिक आउनु दिनु भएन कि, यसरी हेऱ्यो।
हजुर,
झ्याङ बोडी चाहिँ उतापट्टि बोरामा पछि सरहरूले ल्याउनु भयो, म त्यतापट्टि बोडी यो
योभन्दा माथिल्लो भाग चिनिने अवस्था थियो कि
चिनिने अवस्था
तिनी महिला हुन्?
त महिला हुन्,
हजुर, बिहे गरेकी महिला
बिहे गरेको नगरेको नि अब त्यो थाहा भएन।
थाहा छैन।
र अरू कुरो के भयो भन्नुहुन्छ भने मेरो अनुमान माथिपट्टि पनि बाटो छैन, माथिबाट फालिदिने हो भने त्यो एकै ठाउँ आउनु पर्ने, त्यो फालेको अवस्था नै हो भने फालेपछि यहाँ त्यसरी बस्दैन नि त, कि तलै जान्छ होइन। र त्यो भाग चाहिँ उतापट्टि झ्याङभन्दा उता रहेछ कि, त्यति मात्रै हो।
ए,
म यो टोलको समाजसेवा पनि हुँ, गमबहादुर विश्वकर्मा।
नाम भनिदिनु। हजुर, जस्तो कि अब यतापट्टि हराइन्छ केही भन्ने के खबर आयो कि आएन तपाईँहरूलाई?
हजुर,
कोही अब गाउँमा केही हराएको भन्ने त्यस्तो थाहा छैन, अथवा तपाईँलाई लाग्छ यहाँको होइन नि कि भन्ने के लाग्छ तपाईँ?
अहिलेसम्म यो मान्छे हराए मेरो भनाइ यहाँ वरिपरिको छिमेकी मान्छे होइन जस्तो हुन्छ। भएदेखि त मैले यो विजयपुरदेखि लिएर मौजादेखि लिएर सबै मैले मान्छे चिन्छु नि त।
हजुर हजुर,
यो ठाउँमा फलानाको छोरी यस्तो थियो, बुहारी यस्तो थियो भन्ने त जानकारी त हुन्छ नि।
कति दिन अगाडिको जस्तो थियो सब?
यो त्यही 3-4 दिन 5 दिनभन्दा पछिको त होइन सर।
यो ठाउँमा केही पिकनिकहरू आउने केही त्यस्तो स्पटहरू केही छ?
यो यतिखेर त त्यस्तो पिकनिक पनि थिएन। हाम्रो यो धुवाखोला भन्ने ठाउँ छ एउटा, यो हाम्रो मेरो घरबाट पिच, त्यहाँ परेक मान्छेहरू बेलुका बिहान नौलो नौलो मान्छेहरू बजारतिर केटाकेटी आउँछन्, त्यतापट्टि आउँछन्, अब के के गर्छन्, खाने पिउनु कस्तो गर्छन्। नुहाउने धारा छ, 3-4वटा ढुङ्गाको धारा, पानी तातो पानी छ, त्यहाँ नुहाउँछन्, फर्किन्छन्।
हजुर,
अब कुन विचारले आउँछन् त्यो त अब सोध्ने कुरो पनि भएन सर होइन।
हजुर
त्यस कारणले अब हामीलाई समस्या के पऱ्यो भन्दाखेरि यहीँ घरकै नजिकमा यस्तो घटना भएपछि हामीले केही सहयोग पनि पाउनु पऱ्यो।
हजुर
मैले त्यहाँ नौलो मान्छेहरू गयो भने के अरे कसरी सरहरूलाई खबर पनि गर्नु पर्ला, यस्तो व्यक्ति गयोस् भनेपछि
हजुर, जस्तो कि यहाँनिर चाहिँ तपाईँले खुट्टा गाडेको अवस्थामा देख्नु भएको थियो अथवा त्यत्तिकै फालिएको थियो? दुईवटा खुट्टा छुट्टा छुट्टै हो कि एउटा एउटै भन्नाले यो जुन
होइन, एउटै हो, यसरी नै कि त्यो भाग चाहिँ सिधै छ। त्यो यो हाम्रो जस्तो कि यसलाई पट्टी मानौँ, यो माथिल्लो भाग मानौँ यसलाई होइन, त्यो भाग यसरी यति मात्रै भएको, यति यो ठाउँमा कसरी भन्दा हाम्रो भान्जाहरूको दाउरा काट्ने भाग पऱ्यो, उहाँहरूले भनेअनुसार कुरा कि उहाँहरूले यो तिँजोको मुढो माथि कता काट्नुभयो, पल्टेर आउँदाखेरि अनि यहाँ त बोरामा के चिज रहेछ भन्ने कुरो उनीहरूलाई भयो कि गनाइराखेको, अब कसले के भैँसी सैँसी मरेछ कि भन्ने मात्रै भयो।
कसले देख्यो त यहाँनिर चाहिँ यो ठाउँमा? गनाइरहेको अवस्थामा।
अनि उहाँहरूले दाइले आफ्नो दाइले हाम्रो मधु भान्जाले फोन गरेर बोलाएर हेर्दाखेरि तिमीहरू त्यहाँ के हो कसो हो भनेर उहाँले मधु श्रेष्ठले, उहाँको दाइ हुनुहुन्छ, उहाँले हेरेपछि आएर हेरेपछि खबर गर्नुभयो हाम्रो वन विभागको अध्यक्षलाई।
हजुर हजुर,
अध्यक्ष सरले फोन गरेर आएर हेर्दाखेरि यहाँ बल्ल मान्छेको त्यस्तो देखिएछ। म त पछाडि नै आएको थिएँ, आउन त बिहामा गएर आएको थिएँ। यही यतापट्टि
अलिकति उतापट्टिको भागमा चाहिँ उसका शरीरको यो माथिल्लो भाग मात्रै, यो बिचको जुन अलिकति केही भागहरू यो पेटको भागहरू चाहिँ छैन भन्ने सुनिन्थ्यो।
जुन यो चाहिँ यो के अब त्यो त हामीले नै भित्र आन्द्रा भुँडी केही पनि देखिएन, त्यो नदेखेको कुरो खालि यो भागदेखि माथिको अनुहारसहित छ।
हजुर हजुर, अनुहार चिनिन्छ?
मोडा चाहिँ मङ्गोलियन फेस छ, गोलो मोडा क्या, जस्तो लाम्चे होइन कि गोलो मोडा छ। तर नफुलिएको भए अब निलो नभएको भए चिनिन्थ्यो होला। अनि त्यसलाई चिन्ने त अनुभवै गरेन मैले। जहाँसम्म लाग्छ त्यो यहाँतिरको हाम्रो यो इलाकाको मान्छे होइन जस्तो लाग्छ कि।
अन्तै कतैबाट मारेर ल्याएर बोरामा हालेर ल्याएर फालिदियो।
फालिदिएको जस्तो। अब बोरा, त्यो त बोरामै थियो, उताको भाग बोरामै थियो, यताको पनि यहीँ यसरी नै थियो, त्यही दाउरा जसरी नै छरिएको थियो।
बोरामै थियो सर त्यो माथिल्लो भाग?
मैले यहाँ त हेरेको, अब सरहरू यहाँ आउनु उनको त हाम्रो अनुमति पनि भएन।
हजुर।
सरहरूले यहाँ फिता लाउनु भएको थियो सर्लक्कै।
भनेपछि तपाईँको विचारमा चाहिँ यहीँ माथिबाट ल्याएर कसैले राखिदियो अथवा माथिबाट फाल्ने ठाउँ चाहिँ कतै छैन?
फालेको भनेको त अब यहाँपट्टि फाल्ने हो भने त कि माथि हालिदिनुपर्छ कि त्यो सँगै हुनुपर्छ, यतापट्टि आउनु पर्थ्यो।
अँ अँ
त्यो झ्याङतिर त हुँदैन त सर। ल माथि चाहिँ वहाँटी फालेको भए यहाँ त खुल्ला छ नि त, यो माटो हाम्रो खानेपानीको पाइप बिछ्याएको हो।
अँ ए
यहाँटी फालेपछि त सानो ढुङ्गो पनि त यतै आउँछ नि। तर यहाँ त यो भाग यहाँ आयो भने अर्को भाग वहाँ, भनेपछि यसरी नै लगेर फाल्यो कि जस्तो लाग्छ।
के हो के हो फाल्नेले जानु न अब।
उनैले जाने।
भनेपछि यतातिरको कतैको मान्छे होइन तपाईँको विचार?
यो इलाकाको हाम्रो यति टोलको मान्छे होइन। अब होइन भन्दा नि एउटा कुरो के छ भन्नुहुन्छ भने कहीँ टाढापट्टि आएको परपाहुना पनि हुन नै सक्छ होइन, आफन्त कहाँ आउन फेरि घटना हुन पनि त सक्छ नि।
अँ
त्यस कारणले अब यसलाई कसरी अनुसन्धान गर्ने, अब त
तपाईँहरूले जस्तो कि हिजो तपाईँको आफन्तहरूले देख्नुभयो अनि त्यसपछि प्रहरीलाई खबर भयो, प्रहरीलाई खबर भएपछि यहाँबाट चाहिँ त्यो मुचुल्का गरेर लैजाने क्रम भयो।
हजुर
पछिल्लो समय केही शङ्कास्पद गतिविधिहरू केही भयो?
रात पनि परेको थियो।
अँ
अनि रात परेपछि हामीहरू त्यति घर गयौँ। उहाँहरूले त्यो बोडी लिएर जानुभयो। मैले एक बाल्टी पानी ल्याइदिएँ सरहरूको हात धुन।
अँ
हाम्रो राम सर, सहकर्मी राम सर हुनुहुन्थ्यो, हाम्रो यही क्षेत्रको,
हजुर। ए राम अधिकारी। हजुर।
घर पनि यही छ, पाटन विषयमा उहाँको घर।
ए अँ
उहाँ आउनुभयो, उहाँसँग मेरो राम्रो चिनजान पनि भएको। पानी त्यो पन्जा लगाएको थिएँ मैले, मेरो घरबाट पानी ल्याइदिएँ।
एकपटक त्यहाँ जाउँ न, एकचोटि बढी परेको छ। गाडी कस्तो आउँछ थिएन
यहीँनिर
अन्दाजी वर्ष केही अन्दाज गर्न सक्नुहुन्छ?
वर्ष चाहिँ 25बाट 30भित्र सामानको जस्तो लाग्छ मेरो अनुमान। त्यो उहाँ हेरेर यहाँभन्दा माथि उमेर होइन। यो त भने म आइनँ है सर, भर्खरदेखि म आइनँ, पछि त्यसरी थियो पानीहरू थियो भनेर मैले लगाइनँ, सरहरू आउनुभएको
यहाँनिर चाहिँ देख्न सकिन्छ,
थियो। चिसो पनि छ हेर्नु अनुमान। फेरि यहाँ
यो ठाउँमा चाहिँ बोरामा बाँधेर लगेर राखेको जाउँ।
राखेको अवस्था रहेछ।
यहाँ चाहिँ हामीले यो ठाउँमा बस्नै सकिन्न, एकदमै गनाएको
यहाँ सिधै सिधै देखियो गनाएको, यहाँ यस्तो रहेछ ल।
ठाउँमा पहिला पनि केही हुन्थ्यो बुवा त्यस्तो? अहिलेसम्म केही थाहा पाउनु?
खै अहिलेसम्म हामी यहाँ बसेको नै भयो 12-15 वर्ष, त्यस्तो त भएको थिएन। यो उस चाहिँ यो गाँजा खाने यता त्यताहरू चाहिँ त हिँड्थ्यो कि,
गाँजा खाने त टन्नै हिँड्छन् नि।
गाँजा खानेहरू त टन्नै हुन्छ यता। यो पहिला कुलो हो के अरे, अहिले बाटो निकाल्यो कि,
हजुर।
यी दबाई खाने भइसक्यो नि।
पहिला त कुलो हो कि,
कोही यता हरायो के गर्यो केही थाहा छैन भनेपछि।
आज नकाट, झ्याउ हुन्छ।
हामीलाई थाहा भएन।
विवाहित जस्तो देखिन्थ्यो कि बिहे नभएको जस्तो देखिन्थ्यो त्यो सब हेर्दाखेरि?
नकाट, किन मान्छेहरू
हिजो धेरै जस्तो अब हेर्ने अब उहाँहरू हो,
राम्रो
हजुर।
बिहा भएको जस्तो छ भनेर भनेदेखि चुरो पोते भएको शुद्ध भनेदेखि त अब बिहा भएको भने होइन, त्यो त हुनसक्दैन नि।
ए हजुर।
अहिलेको बच्चाहरूले त हतार पत्तर चुरो पोते त लाउन्न नि। एरियामा होइन कि जस्तो लाग्छ।
मेरो अनुमान त त्यही छ।
यो त्यो घाँस थुपारेको ठाउँमा खुट्टो ठडियो, यो मुढो उल्टाउँदाखेरि मेरो छोरीले उयो गरेको यता उग्लेको, हामी उता उग्लेको नि त के कान्छ हामी त, उता उग्लेर बाटो निस्केर अनि यसरी घुमेर घुमेर आएर छोरीलाई यहाँबाट उकालेँ।
हुन त यो राई लिम्बू हो क्या यो
म चाहिँ त्यो कुना कुना गएँ, छोरी चाहिँ यो ढुङ्गामा कक्रो कक्रो गरेर त्यतै हो त्यहाँनिर उत्रियो। के को टाउको फालेर चाहिँ गनाछ त बा भने यत्रो चौटो मात्रै देखाइदिएर क्या,
है
देखाइदिएर अनि पछि त यो मुढा अब त तलै फालौँ अनि तल सजिलोसँग गेडौँला भनेर
के हो यो
भनेर
रिबन हो नि?
बच्चाको।
भन्नु नि भन्नुभयो।
अनि भन्दाखेरि त अनि यो मुढो गुल्टाउने बेला त गनायो भनेर मेरो सानो छोरोले यसरी हातले अलिअलि पुरेछ क्या, त्यो अलिकति देखेको त हो, हातले यसरी पुरेछ। त्यहाँबाट यो मुढो अलिक तल गुल्टाउने भनेको त फेरि यो मुढोले ढ्याक्क त्यहीँ परेछ र अनि उत्रियो क्या, दुइटै खुट्टा उत्रियो क्या। म त यो मुढोले मान्छे माऱ्यो भने जस्तो लाग्यो।
यो मुढोले हो, यो चाहिँ मुढो हो।
यो पहिले झरेको थियो, ऊ त्यसले हो कि निकालेको त।
हजुर, त्यो ठुलो मुढाले चाहिँ निकालिदियो, खुट्टा निकालिदियो।
हजुर हजुर हजुर, ऊ अनि माथि काटेको नि त है मुढो चाहिँ।
हेलो
बुटो त माथि हो नि।
हजुर
ए तपाईँको छोरीले हो देखेको सुरुमा चाहिँ?
हजुर,
छ नि, जाऊ भन
कति बजीतिर बुवा देखेको चाहिँ?
यो भन्दाखेरि हामी भात खाएर आएको के अरे
तपाईँले पनि देख्नुभयो?
12, मैले त देखेन, म त ऊ माथि कुना कुना गएको, कुना कुना गएको त्यो अकेरो गएर कुना कुना।
हिँड्यो भने म
कति दिन अगाडिको जस्तो थियो बुवा यो चाहिँ?
यो यहाँ यस्तो काण्ड भयो नि मान्छे,
खोइ यो कति दिन भन्यो थाहै भएन बाबु।
यो भित्तामा के
यहाँ त्यो अलिकति त्यो घाम लागेको थियो, त्यो बोसो निस्किए जस्तो गनायो भनेर अनि त्यो उस भएको कि
हजुर,
पानी ट्याङ्की बनाउनु लाग्छ नि यहाँ भित्तामा।
कुहिएको थियो केही मासुहरू?
त्यो माटोले पुरिएको थियो के अरे, माटो
गाडेकै थियो?
अलिकति देखाएको थियो अरे मेरो छोरीले,
खुट्टाको भाग देखियो कि माथिको काटेको भाग देखियो?
कताकै भाग देख्यो अनि यत्रो टाउको जस्तो मात्रै देखेको रहेछ कि। अनि मुढो गुल्टाउँदाखेरि बल्ल लछारिएर अनि त्यहाँबाट दुइटा खुट्टा ठोडियो कि यसरी।
ल सरी फेरि माथि छोडिएको।
जस्तो तपाईँहरूले यता दाउरा काट्दाखेरि यता कतै रगतै रगत, अब त्यस्तो रगत आम्मै केही ठाउँहरू त्यस्तो थिए बुवा?
होइन, हामी त हिजो मात्रै हो कि यहाँ।
हजुर। ए हिजो पहिलो दिन चाहिँ दाउरा काट्न आउनुभयो?
हजुर, सम्मको दाउरा पऱ्यो भने छोरी ज्वाइँको हो, एकछिन सहयोग गरिदिनु पऱ्यो भनेर आएको के अरे, झन् हिजो त्यस्तै थियो।
हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।